त्यही मृत्यु भएर पनि यहाँ अब एकचोटि यहीँ नुवाकोटको पनि कुवेतमै घटना घटे, नारायणघाटको घटे, पोखराको घटे, स्याङ्जाको घटे, कति घटे घटे कुवेतमा घटना।
नुवाकोटको मान्छे कुवेतबाट त्यसरी मृत भएर लास ल्याएको भन्नुभयो होइन?
हजुर, लगभग 15-20 दिन अगाडि, 20 दिन जति बन्देज बनाइयो होला।
20 दिन?
हजुर, हाम्रो अनुसन्धानमा चाहिँ समस्या परेको बेला नहेर्ने त्यस्तो दलालहरूलाई त पछाडि हतकडी लाएर सिक्नु र पानी, तातो पानी हालेर टाउकोबाट खन्याएर अनि बागमती बगाउनु पर्ने खालको दलालहरू छ क्या। अब उतै मृत्यु भएर पनि यहाँ अब एकचोटि यहीँ नुवाकोटको पनि कुवेतमै घटना घटे, नारायणघाटको घटे, पोखराको घटे, स्याङ्जाको घटे, कति घटे घटे कुवेतमा घटना।
दर्शक पनि सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसै गरी Fast Online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकबिन, नेपालको नेपाली चेलीबेटीहरू, नेपालका युवा युवतीहरू विशेष गरी वैदेशिक रोजगारीको लागि, वैदेशिक रोजगारीको क्रममा विदेश जान्छन्। सक्ने व्यक्तिहरू चाहिँ अलिकति ठुल्ठुला देशहरू जान्छन् अनि अलिकति मध्यम वर्गका अलिकति गरिबी नेपाली युवा युवतीहरू चाहिँ तपाईँ हामी जस्ता भनौँ न नेपालीहरू चाहिँ खाडी मुलुक जाने क्रम एकदम बढ्दो अवस्थामा रहेको छ। र त्यही क्रममा पछिल्लो समयमा जुन चाहिँ घरायसी कामको लागि भनेर नेपालबाट नेपालको दलालहरूले नेपालबाट दलाली गरेर चाहिँ खाडी मुलुकमा, खाडी मुलुकको पनि विशेष गरी कुवेत देशहरूमा चाहिँ महिला चेलीबेटीहरूलाई चाहिँ घरायसी कामको लागि भनेर पठाउने गरेको रेकर्ड धेरै आएको छ। र त्यही नेपाली चेलीबेटी जुन चाहिँ त्यहाँका कुवेतमा गएर काम गर्ने क्रममा चाहिँ कतिको ज्यान गएर उनीहरूको चाहिँ भनौँ न विकालमा ज्यान जान्छ र उनीहरूको लास चाहिँ कुनै चाहिँ सक्ने मान्छेले चाहिँ त्यो लास भए पनि नेपाल झिकाउँछन् भने नसक्ने नेपालीहरू, नसक्ने मान्छेहरू त त्यही लास पनि उतै विदेशतिरै गायब भएको खबरहरू सामाजिक सञ्जालमा नआएको होइन, हामीले हेर्दै आएका छौँ। र त्यही विषयवस्तु समग्रमा यिनै कुराकानीमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग हाम्रो मिडिया सामु उपस्थित हुनुहुन्छ गायक तथा सर्जक यानम सुन्दास सर। ढिला नगरिकन म उहाँलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। त्यस पछाडि यिनै विषयवस्तुमा हामी रहेर आजको यो भिडियोमा छलफल गर्नेछौँ। यहाँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँहरूको मनमा चाहिँ यो भिडियोले छोयो भने यो भिडियो सेयर गर्नुहोला, लाइक पनि गर्नुहोला, यहाँहरूको मनमा लागेका कुराहरू कमेन्ट पनि गर्नुहोला। र जो नेपाली चेलीबेटीहरू, जो नेपाली भनौँ न युवा युवतीहरू चाहिँ श्रम गर्नको लागि वैदेशिक रोजगारीको क्रममा विदेश जानुहुन्छ, खाडी मुलुक जानुहुन्छ, गइराख्नु भएको छ, कतिपय व्यक्तिहरूले दुःख पाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरेर पठाउनु होला भन्दै अब भने म यानम सुन्दास सरलाई स्वागत गर्न चाहन्छु। सर स्वागत छ, नमस्कार।
नमस्कार।
सरले हिजो आज दिनहरू कसरी बिताइराख्नु भएको छ?
हिजो आज दिनहरू अब यस्तै बस्ने घुम्ने त्यस्तिकै बितिरहेको दिन भन्नुपर्छ अहिलेसम्म।
मैले सुरुवातमा पनि भने होइन, मैले उठाएका कुराहरू यहाँले पनि सुन्नुभयो होइन।
हजुर।
समग्र रूपमा नेपाली चेलीबेटीहरू प्रायः जसो नेपाली चेलीबेटीहरू चाहिँ घरायसी कामको लागि भनेर खाडी मुलुकको कुवेत भन्ने देशमा चाहिँ जान्छन् पैसा कमाउनको लागि, दुई चार पैसा हुन्छ कि भनेर। तर उनीहरूको चाहिँ विकालमा ज्यान उनीहरूले चाहिँ गुमाएर कतिको चाहिँ लास नेपाल फर्केका हुन्छन्, कतिपय चाहिँ अपाङ्ग भएर फर्केका हुन्छन्, कतिपयको चाहिँ ज्यानै त्यतै चाहिँ गायब हुन्छ सर होइन। यो कयौँ घटनाहरू हामीले सुन्दै आएका छौँ। यस्तो खालको क्रियाकलाप, यस्ता खालको घटनाहरू चाहिँ किन दिन प्रतिदिन बढ्दो छ सर?
अब कुवेतमा मात्रै होइन, अब दुबई, अब मलेसियातिर हरेक प्रत्येक ठाउँ देशमा नै अब घटना घटिरहेको छ। अनि केन्द्रबिन्दु सबैभन्दा यो घटनालाई केन्द्रबिन्दु चाहिँ कुवेतलाई पार्छ तर।
हजुर, किनकि घरायसी कामको लागि प्रायः जसो कुवेत जाने गर्छन्, पठाउने गर्छन् नेपाली दलालहरूले भनौँ न सजिलो भाषामा होइन।
हजुर हजुर हजुर।
हजुर
अब त्यो सबै देशमा अब नेपालीहरू पुगेकै देश छ होइन। अब प्रत्येक देशमा अब यस्ता घटनाहरू घटिरहेको छ।
हजुर हजुर
सबैभन्दा बढी केन्द्रबिन्दु पर्ने भने कुवेतलाई पर्न सक्छ। अब नेपाल सरकारले अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि भिसामा जानलाई नेपाल सरकारले श्रम स्वीकृति दिएको छैन। अब भित्रभित्रै लुकेर जानुपर्ने, भिजिट भिसामा जानुपर्ने अवस्था छ।
हजुर।
अब भिजिट भिसामा गएपछि अब यहाँबाट डाइरेक्ट अब वहाँ जान पाइँदैन है। अब यहाँबाट बम्बईबाट ओमान, ओमानबाट कुवेत हुन्छ कि अब ओमानमै हुन्छ कि अब उता दुबई कतारतिर हुन्छ, कतारतिर हुन्छ होइन।
सिधै जान पाउँदैन भनेको कस्तो घुमाई घुमाई दलालहरूले यसरी घुमाएर लाने रहेछन्?
अहिले नेपाल सरकारले अब घरायसी कामहरूमा अहिले श्रम स्वीकृति दिएको छैन।
हजुर,
अनि अहिले मेन पावर यो दलेहरूले अहिले सबै फ्री भिसामा भन्दै यो भिजिटमा अब लाँदो रहेछ।
भिजिटमा, भिजिट भिजामा लाँदो रहेछ। हजुर
अब नेपाल सरकारले श्रम स्वीकृति दिएर यहाँबाट डाइरेक्ट उहाँ जानु पाएको भए त उहाँ त्यस्तो अब हरेक आफूले गरेको कामहरूमा पनि अब त्यस्तो मार खाने थिएन, त्यस्तो हन्न र ठक्कर खाने थिएन। अब भिजिट भिसामा जान परेको छ, उहाँ गएपछि राम्रो यहाँबाट राम्रो काम लगाइदिन्छु भनेर लान्छ।
हजुर
अनि उहाँ अब 7 घन्टा 8 घन्टा काम हो भनेर लगाएर लिएर जान्छ।
हजुर
अनि उहाँ गइसकेपछि 20, 25, 19 घन्टा अब होइन 18 घन्टा काम गर्नु पर्छ, त्यही पनि अब टाइममा सेलेरी पाउँदैन।
हजुर, पाउँदैन।
अनि उस्तै ताल पऱ्यो भने अब राम्रो घर पऱ्यो त ठिकै हो, उस्तै पऱ्यो भने मान्छे महिलाहरूको दिदीबहिनीहरूको ज्यान पनि जान सक्छ।
हजुर
अब हरेक कुराहरू बुझ्नु पर्छ।
हजुर,
अब त्यो यस्तो अब मेन कुरो त अब अफिसबाट उनीहरूले किनेर लगेको हुन्छ उहाँ पनि होइन। अब किनेर लगिसकेपछि अब मेन अब
किनेर चाहिँ मतलब कस्तो छ, कसलाई किन्ने, कामदारलाई किन्न लाने हो कि कामदारलाई सिधै?
कामदारलाई किन्ने, अब त्यो घरवालाले त अब जुन एउटा अफिसमा अब तँलाई यति यति सय डलरमा यहाँको दिन्छु, मलाई नेपाली कामदार यतिजना झिकाइदिए भन्ने कुरा हुन्छ।
हजुर
अनि त्यो अफिसले चाहिँ अब यहाँ मेन पावरलाई भन्छ, मेन पावरलाई भनिसकेपछि मेन पावरले खोज्ने हो, यताउता मेन दले सले लाउने हुन्छ के हुन्छ त्यो सबै लाएर खोज्छन्।
हजुर
अब बल्ल बल्ल अब अहिले नेपालमा रोजगार पनि छैन, सबै परदेशिन बाध्य भएको छन्। अब नेपालमा रोजगारी भइदिएको भए त अब सबै अब आफ्नै देशमा बसेर केही सदुपयोग गर्न सकिन्थ्यो होला होइन।
हजुर
आफ्नो बालबच्चासँग सँगै बसेर आफ्नो यही देशमा केही गर्न सकिन्थ्यो होला। नेपाल सरकारले रोजगारी पनि दिन सकेको छैन। अब नेपालमा रोजगारी नभइसकेपछि अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै परदेशिन बाध्य हुन्छ।
हजुर
अब परदेशिनु पनि अब आफूले भने जस्तो काम पनि हुँदैन, अब सोचे जस्तो पनि हुँदैन। अब कोही कतिका
हजुर
अब त्यो मेन कुरो त अब यो दलेको हातले गर्दाखेरि, यो दलेको कारणले गर्दाखेरि हो। दलेले अब अफिसले मेन कुरो अफिसले अब उहाँ जुन त्यो कामदारलाई त्यो घरमा पठाइसकेपछि अफिसले पनि केही कुराहरू एउटा अलि भनिदिनुपर्छ क्या त्यहाँ, यसरी दबाब नदे मेरो काम यहाँबाट यस्तो के भन्नु लागेको थिएँ बिर्सेँ मैले, बिर्सेँ क्या।
हजुर हजुर। यो के अरे सर, के अरे यो नुवाकोटको घटना छ नि, नुवाकोटको भन्नुभएको थियो नि तपाईँले।
हजुर
यो नुवाकोटको चाहिँ, नुवाकोटको मान्छे कुवेतबाट त्यसरी मृत भएर लास ल्याएको भन्नुभयो होइन?
हजुर,
यो घटना चाहिँ कसरी घट्न पुगेछ, कसरी घटेछ, कसरी घटेछ?
म वहीँ गएर हेर्नु पर्छ।
अनुमानित भन्नु न, वा चुप रे चुप रे,
तेरिका आँसु लाग्यो।
अनुमान भन्नु त। कहिले त कति भइरहेछ, जम्मा 4 भ्युज कहाँ छ।
अब यसरी अब त्यो घटना हामीले अब देखेको, अब हामीले बुझेको अनुसारले चाहिँ होइन,
हजुर,
अब त्यो त्यही घरकै साउसाउनेले मारेको होला जस्तो लाग्छ हामीले चाहिँ। हामीले यही हाम्रो वैदेशिक नेपालको रोजगारी, यो वैदेशिक रोजगार अध्यक्ष हाम्रो इन्द्रलाल गोले सर हुनुहुन्छ,
लाल गोले। हजुर हजुर
उहाँले झिकाउनु भएको, अब उहाँले नै लास झिकाउनु भएको कुवेतबाट होइन।
हजुर हजुर।
अब
ए घराइसी काममा त्यो नुवाकोटको मान्छे चाहिँ मान्छेलाई भनौँ न, नेपाली चेलीबेटीलाई त्यहीँको जुन घरमा काम गरेको थियो त्यही घरको साउ साउनीले नै मारेको भन्ने कुरा हो।
हजुर हजुर, बिरामी छ भनेर योभन्दा त्यो मर्नुभन्दा एक हप्ता अगाडि बिरामी छ, मलाई यसरी घरको साउसाउनीले बन्देज बनायो, मलाई बचाइदेऊ भनेर अब अफिसमा फोन आएको रहेछ।
हजुर हजुर
अब मेन कुरा अब कुवेती सरकारको नियम पनि अब नेपाल अब यो पठाउने जुन मेन पावरले पनि बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर
अब बुझ्दै नबुझिकन अब ए यस्तो भयो, अब यस्तो उनीहरूलाई त अब पैसा चाहियो हो, अब कानुन अब यस्तो पालना गर्नुपर्छ, यसरी यो गर्नुपर्छ भनेर केही सिकाएको हुँदैन। फट्ट मान्छे समायो, पासपोर्ट सासपोर्ट बनाइदियो अनि पठाइदियो।
हजुर
त्यस्तो गरेर त नेपाली दिदीबहिनी दाजुभाइ कहिले पनि सुरक्षित हुँदैन,
एकदमै त्यो त बेचेर पठाएकै जस्तो भयो।
बेचेकै हो।
श्रम स्वीकृत हुँदैन, भिजिटमा त्यो घुम्न जाने भनेर जान लाने हो, अनि उहाँ गएर काममा त्यहाँ चाहिँ के अरे थमथमाएर राख्ने हो।
हजुर
भनेपछि उहाँ त बेचेरै पठाएको होइन?
बेचेरै पठाउने हो त्यो। अब उहाँ गएर अब भने जस्तो काम परे त ठिकै हो, अब भने जस्तो काम नै पर्दैन। अब त्यो जुन त्यो नुवाकोटको दिदीको अब एक हप्ता अगाडि नै त्यो मर्नुभन्दा एक हप्ता अगाडि नै मलाई घरको साउसाउनीले बन्देज बनाएको, मलाई बचाइदिनु भनेर अफिसलाई फोन गरेको थियो अरे। अफिसले पनि त्यति चासो नदिएको हो त्यो।
ए त्यस्तो पनि भनेको थिएँ, के भनेको थिएँ अरे त्यो मृत्यु भनौँ न मर्नुभन्दा अगाडि
हजुर हजुर हजुर, मर्नुभन्दा अगाडि भनेको थियो अरे, अफिसलाई फोन आएको थियो अरे, अफिसले पनि अलि चासो नदिएको जस्तो गुनासो चाहिँ मैले देखिरहेको छु।
त्यो बन्देजको कुरा हो नि, त्यो बन्देज चाहिँ कसरी ताला नै लगाएर राखेको हो कि अर्थात् चाहिँ हो र?
कोठाभित्रै ताला लगाएर राखेको। हजुर,
त्यो कारणहरू के आएको सामाजिक सञ्जालमा त्यो के अरे मतलब?
सामाजिक सञ्जालमा आएको थियो।
हजुर,
अब जुन त्यो अफिसले फोन गरेर मेरो काम गर्नु पठाएको मान्छेलाई बन्देज नबनाउनु भन्दा उल्टै अफिसलाई थर्कायो अरे भन्ने कुरा मैले सुनेको हो।
कसरी थर्काउँथ्यो अरे अफिसलाई चाहिँ त्यही कुवेतीले, त्यही घरको मान्छेले?
अब हजुर, अफिसलाई थर्कायो अरे।
हजुर
अब उस्तै राम्रो काम गर्ने त्यस्तै ऊ भइदिएको त्यो अफिसको मान्छे सोचाइ राम्रो भइदिएको भए
हजुर, छ्यामा
अब त्यहाँको कुवेती सरकारको नियम के छ होइन, त्यो नियमलाई बुझेर अनि नेपाल के अरे जस्तै नेपाल सरकारको मान्यता प्राप्त कागज लिएको भनेको, इजाजत पत्र लिएको भनेको जस्तै तरिकाले अब अफिसलाई फोन गरिसकेपछि त अफिसले नसकिसकेपछि त नेपाल एमएसीलाई फोन गर्ने हो नि त।
हजुर, हो,
नेपाल एमएसीले फोन गरिसकेपछि नेपाल कुवेत सरकारसँग एउटा निवेदन पत्र लिन्छ होइन।
हजुर
निवेदन पत्र लेखेर कुवेत सरकारले दिइसकेपछि बल्ल त्यहाँको पुलिस प्रशासनसँग अनि नेपाली एमएफसी अनि कुन घरमा बन्देज बनाएको त्यो घरमा जान पाइन्छ, नत्र त्यत्तिकै जान पाइँदैन।
हजुर हजुर
मैले पनि त्यो नियम कानुनहरू धेरै पनि पढेको, धेरै पढेको मान्छे पनि हो।
हजुर, जस तपाईँले अनुसन्धान गर्नुभएको छ।
हजुर, अनि त्यही
अनि यो नुवाकोटको त्यो जुन चाहिँ त्यो बन्देज गराएको भन्ने कुरा छ नि, एकछिन उठाउनु त सानीमाले फेरि ल्याङ ए भनेपछि त्यो भनौँ न के अरे त्यो नुवाकोटको त्यो जुन चाहिँ चेलीको चाहिँ लास नेपाल आयो होइन, त्यसरी बन्देज बनाएर पो राखेको रहेछ होइन सर?
हजुर हजुर हजुर, त्यो लगभग 15-20 दिन अगाडि, 20 दिन जति बन्देज बनाइयो होला।
20 दिन,
हजुर, हाम्रो अनुसन्धानमा चाहिँ
20 दिनसम्म त्यो के बन्देज गराउँदाखेरि चाहिँ कुन हालत भयो होला त्यो चेलीको यार?
अब अफिसले पनि अब यताबाट नयाँ नयाँ पठाउने बेला चाहिँ अब के नै गर्ला जस्तो, आफै यो जस्तो अफिस कुनै छैन जस्तो गर्छन्।
हजुर
अनि उहाँ गएर जब नेपाली चेलीबेटीहरूलाई दाजुभाइहरूलाई अप्ठ्यारो पर्छ नि, त्यो अफिसले फर्केर हेर्दैन।
हजुर, यो त एकदमै सही कुरा हो।
अब त्यस्तो बेलामा समस्या परेको बेलामा नहेर्ने त्यस्तो दलालहरूलाई त पछाडि हतकडी लाएर सिस्नो र पानी, तातो पानी हालेर टाउकोबाट खन्याएर अनि बागमती बगाउनु पर्ने खालको दलालहरू छ क्या। यति काठमाडौँमा पनि छ, जुनसुकै ठाउँमा पनि, जुनसुकै विदेशमा पनि हुन्छ।
जुन चाहिँ ठाउँमा विदेशमै पनि हुन्छन्।
तर त्यस्ता दलालहरूलाई चाहिँ गर्नुपर्ने चाहिँ यही हो क्या।
त्यही त, यस्ता दिनानुदिन घटनाहरू घटिरहेछ। नेपाली चेलीबेटीहरूको मात्र होइन कि भिजिटमा गएको के अरे युवाहरूको पनि त्यस्तै नै हुन्छन्। त प्रायः जसो चाहिँ यो कुवेतको केसमा चाहिँ के अरे चेलीबेटीहरूको चाहिँ यस्तो हुन्छन्। अब यस्ता घटना नभएको होइन, अझै पनि फेरि नहुने पनि होइन, होइन फेरि पनि हुने,
अब नहुने पनि होइन, अब भइ पनि रहेछ, अब सकिँदैन।
फेरि हुँदैन भन्नु पनि सकिँदैन क्या अब पछिको समयमा पनि। अब यस्ता खालको गतिविधि, यस्ता खालको क्रियाकलाप चाहिँ अलिकति कम गराउनुको लागि चाहिँ के चाहिँ भइदिए भए हुन्थ्यो सर?
मेन कुरो त अब त्यस्ता घटनाहरू घट्नको कम हुनको लागि त अब नेपाल सरकारले श्रम स्वीकृति दिनुपर्छ एक हिसाबले। अनि श्रम स्वीकृति दिएर पनि अब
नेपालको कानुनले बनाउनु पर्यो होइन,
कानुन बनाउनु पऱ्यो र पनि अनि कानुन बनाएर पनि उहाँ पनि त्यो कानुन लागु हुनु पर्यो।
लागु हुनु पर्यो। जस्तै श्रम वैदेशिक रोजगारको लागि श्रम स्वीकृत लिएर अरू काममा जसरी जान्छ, घराइसी काममा पनि त्यसरी नै हुनु पर्यो।
कानुन हजुर हजुर, त्यसरी हुनु पऱ्यो र अनि जस्तै कम्पनीहरूमा गएको जस्तो सुरक्षित हुन्छ नि, अब घराइसीमा जानेहरूको पनि त्यस्तै सुरक्षित हुनु पऱ्यो भन्ने कुरा हो, अरू त केही पनि होइन।
हजुर, भनेपछि तपाईँको भनाइ यति हो है।
हजुर
हुन्छ सर, तपाईँले यो विषय वस्तुमा एकदम अडिग भएर कुरा गरिदिनु भयो, एकदम राम्रो कुरा ल्याउनु भयो होइन। जति पनि नेपाली चेलीबेटीहरूको यस्ता खालको घटना घटिरहेछन्, अबका दिनहरूमा चाहिँ यस्ता खालको घटनाहरू अलिकति कम होस् भन्ने खालको यो सल्लाह सुझाव नेपाल सरकारलाई, नेपाली जनताहरूमाझ पनि पुगोस् भन्ने हाम्रो धारणा हो।
हजुर हजुर,
यति कुरा राखिदिनु हो, तपाईँलाई धन्यवाद। छुट्छौँ है सर, हस्, नमस्कार।
ए हुन्छ, धन्यवाद।